ताप्लेजुङमा जारी दोस्रो ताप्लेजुङ गोल्डकपमा आज भएको खेलमा सलहेश युथ क्लब सिराहा दोस्रो ताप्लेजुङ गोल्डकपको फाइनलमा प्रवेश गरेको छ। शनिबार सम्पन्न प्रतियोगिताको दोस्रो सेमिफाइनल खेलमा बिर्तामोड युनाइटेड फुटबल क्लब झापालाई पेनाल्टी सुटआउटमा पराजित गर्दै सोमबार हुने उपाधि भिडन्तका लागि मोरङको सगरमाथा युथ स्पोर्टिङ क्लबको अगाडि आफूलाई उभ्याएको हो। निर्धारित 90 मिनेटमा दुवै टिमबाट एक एक गोल भएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा दुवै टिमबाट गोल हुन नसकेपछि नतिजा टाइब्रेकरबाट लिएको हो। खेलको 18औं मिनेटमा सलहेशले अग्रता बनाएको थियो। उसका लागि स्ट्राइकर ग्लोरीले गोल गरेका हुन्। पहिलो हाफमा पछि परेको बिर्तामोड खेलको 56औं मिनेटमा फर्कियो। उसका लागि सौरभ लिम्बुले गोल गरेका थिए। दोस्रो हाफभरि निरन्तर आक्रामक बनेको बिर्तामोडले गोल गर्ने केही सुन्दर अवसर भने गुमाउनु पर्यो। दोस्रो हाफमा सलहेशले खेलमा खासै मुभ बनाउन पाएन। निर्धारित र अतिरिक्त समय सकिएपछि पेनाल्टी सुटआउटमा सलहेश भाग्यमानी ठहरियो। उसका लागि जय गुरुङ, आदित्य शाक्य, सन्तोष खत्री र प्रवेश दनुवारले गोल गरे भने सुजन गौतमले आउट प्रहार गरे। बिर्तामोडका लागि युसुफ थपलिया र रोहन कार्कीले पेनाल्टी सुटआउटमा गोल गर्न सफल भए। निमा तामाङले गरेको प्रहारलाई सलहेशका गोलकिपर प्रदीप भण्डारीले ब्लक गरिदिए भने सौरभ सुब्बाले गरेको प्रहार साइड पोलमा लागेर आउट हुन पुग्यो। यो जितसँगै सिराहाले बिर्तामोडलाई 3 खेलमा टाइब्रेकरमा हराएको छ। यसअघि पनि विभिन्न प्रतियोगितामा यी दुई टिम भेट हुँदा टाइब्रेकरबाट नतिजा लिनु परेको थियो, जसमा सिराहाले 2 पटक तथा बिर्तामोडले 1 पटक जित हासिल गरेको सलहेशका मुख्य प्रशिक्षक राजीव यादव बताउनुहुन्छ। आजको खेलको म्यान अफ the match सिराहाका गोलकिपर प्रदीप भण्डारी बनेका छन्। उनले नगद 5000 प्राप्त गरेका छन्। सलहेश फुटबल क्लबले अब सोमबार मोरङको सगरमाथा स्पोर्टिङ क्लबसँग उपाधि भिडन्तमा खेल्नेछ। यसअघि मोरङले शुक्रबार सम्पन्न पहिलो सेमिफाइनल खेलमा ताप्लेजुङको सङ्घर्ष स्पोर्टिङ क्लबलाई 2-1 गोलले पराजित गर्दै फाइनलमा स्थान बनाइसकेको छ। विभिन्न 8वटा टिम सहभागी प्रतियोगिताको विजेताले नगद 5 लाख रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेताले 2,50,555 रुपैयाँ प्राप्त गर्नेछ।